हेर्नुहोस्, ओहो, हेर्नुहोस् त, ल हेर्नुहोस्, हेर्नुहोस्, ए बाघ भालु, ओहो, ल हेर्नुहोस् कस्तो, हेर्नुहोस् त के हो यस्तो चर्चिका यहाँ त।
ल हेर्नुहोस् साथीहरू, यस्तो छ है मूर्ति।
ल हेर्नुहोस्, हेर्नुहोस् त,
अब यो मूर्तिहरू चाहिँ
हामीले विज्ञापन गरिदिन्छौँ नि त, मूर्ति चाहिएमा यहाँ आउनुहोस् भनेर।
दाँत रहेछन्, बाघ रहेछन्।
क्या बाघका दाँत हो, हेर्नुहोस् त
ल हेर्नुहोस्, के के हुन् यो मूर्ति।
यो कसरी लैजान्छ त यस्तो माटाको फेरि।
यतापट्टि चाहिँ यो सुद्धोदन गाऊॅं पालिका गाउँ कार्यपालिकाको कार्यालय यतातिर छ। ल हेर्नुहोस् कति राम्रो छ यो, यति राम्रो ठाउँ छ है साथीहरू, यति राम्रो बनाएको छ
20 खाने कि 50 खाने?
जस्तो भए नि हुन्छ।
20 भन्दा
ल हेर्नुहोस् यो यस्तो छ साथीहरू। ल यो सुद्धोदन गाऊॅं पालिका हो है साथीहरू। यतातिर चाहिँ यताभित्र चाहिँ पार्क छ, पार्क पनि म देखाउँछु है त। ल साथीहरू, बुढीले जुस खाँदैछन् यतातिर, म पनि खाँदैछु। गर्मीमा छ साथीहरू, यस्तो हल्का जुस चाहिँ खानु पर्यो। ल हेर्नु, मिठो छ, हाम्रोतिर मिठै छ।
ए हेर्नुहोस् त, सुद्धोदन गाऊॅं पालिकाको कार्यालय हेर्नु त कस्तो दामी छ। केही नगरिकन कार्यालय त हुँदो रहेछ त, बनाए भन्दो रहेछ त फेरि। हेर्नुहोस् न, पानी चौकी त्यहीँ, स्वास्थ्य चौकी त्यहाँ। अनि यहाँ हेर्नु कस्तो राम्रो भयो। अब म गरेको उनीहरू हुन्छ अब।
बस गरेर।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel. साथीहरू, हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला। म भामी पनि सम्पूर्ण परिवार सन्चै राम्रै छौँ।
के छ साथीहरू, आज चाहिँ हामी यो डेली भ्लग बनाउने क्रममा आज फेरि डेली न्यू एनदर भ्लग लिएर हामीहरू चाहिँ आइसकेका छौँ साथीहरू। अनि हजुरहरूले चाहिँ ल थाहै हाइलाइट अनि थम्बनेल त्यसपछि गएर टाइटल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। तैपनि हामीहरूले चाहिँ एउटा भिडियो यसरी चाहिँ कहाँ कहाँदेखि कसरी चाहिँ हामीहरू एउटा भ्लग चाहिँ बनाइरहेका छौँ साथीहरू। ल कन्टिन्यू भ्लग चाहिँ हेर्दै गर्नुहोला, हामीहरूले चाहिँ के के देखाउँछौँ है त साथीहरू। ल है साथीहरू, हामी चाहिँ आज यो सूर्यपुरा बजारको चाहिँ यो पुलमा चाहिँ छौँ। हाम्रा दिदीबहिनीहरू चाहिँ बजार जाँदै हुनुहुन्छ, बजारतिर हिँड्दै हुनुहुन्छ सागसब्जी लिनका लागि।
सब्जी लिनलाई
ल साथीहरू, यता मेरो बुढी यता छन् कि, बुढीलाई ल्याएर टक्क बुढीलाई ल्याएर आएको।
म पनि छु नि हजुर।
त्यो सूर्यपुराको चाहिँ यो दानव नदी पुल है साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ है यतातिर चाहिँ। उता पारिपट्टि चाहिँ त्यसरी त्यो के हो त, त्यस्तो मन्दिर हो कि के हो त्यहाँ रहेछ साथीहरू। यस्तो छ है त दानव नदी, यो चाहिँ दानव नदी।
दानव नदी खोला यस्तो खोल छ हेर्नु।
आज चाहिँ हामी यसरी आइरहेका छौँ यताबाट है त साथीहरू। ल हेर्दै जानु होला है त। के छ त बुढी
ठिक छ बुढा, अब यतातिरको भ्रमण गरियो के अरे, भ्रमण गरेर अहिले आउने फर्केर आउने बेलामा यहाँ यसो दानव नदीको परिचय दिउँ भनेर
त्यो बाल दानव नदी, यो चाहिँ सूर्यपुरा पुल, टक्क सूर्यपुरालाई र अनि यताकोलाई चाहिँ यसरी जोडेको छ यो पुलले चाहिँ। ल हेर्नु साथीहरू, सबैजना चाहिँ हिँड्दै हुनुहुन्छ। ल यस्तै छ, यस्तै छ साथीहरू।
बजार हिँड्नु अब सब्जी लिनलाई।
ल हेर्दै गर्नु होला है त। ल हामी चाहिँ बुढाबुढी टक्कसँग चाहिँ अब यतातिर घुम्यौँ।
अनि अब चाहिँ हामी घुमेर अब यताबाट चाहिँ यो बाटो चाहिँ हामी जान्छौँ।
गाउँतिर नि घुम्ने त तर कस्तो रहेछ यो एरियामा भनेर त।
अब फर्सा टिकट हुँदै हामी चाहिँ चट्टसँग अब गइन्छ है त साथीहरू। ल हेर्नुहोस् यस्तो छ है, यो चाहिँ यतापट्टिको चाहिँ यो खोलाको भाग यस्तो छ यतापट्टि चाहिँ। ल सबैले हेर्दै जानु होला, यस्तो छ है त। को कोले चाहिँ हेर्नुहुन्छ सूर्यपुराको साथीहरूले, हजुरहरूले पनि यसो कमेन्ट गर्नु होला है त। ल साथीहरू हेर्दै जानु होला पनि भन्न चाहेँ। साथीहरू कन्टिन्यू भ्लगमा चाहिँ छौँ हामी चाहिँ बुढाबुढी। ल हामी जान्छौँ, गर्मी भएछ, ल जाउँ, ल जाउँ बुढी। अब हामी जाउँ।
जाउँ जाउँ बुढा जाउँ।
अब यो बाटो सरर गइन्छ यसरी, यस्तो छ यताको बाटो चाहिँ राम्रो छ, यो बाटो सरर गइन्छ हामीहरू चाहिँ। ल हेर्नु सबैजना यसरी चाहिँ हिँड्दै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ कोही जाँदै हुनुहुन्छ, यस्तै छ है।
ल हेर्नुहोस् साथीहरू, अब हामी सोसुराबाट अगाडि अब फर्सा टिकटतिर जाँदैछौँ। यहाँ हेर्नुहोस् त, त्यहाँ एउटा भाइले के बेच्नु भएको छ अरे भनिदिनु त।
तारी तारी
तारी तारी बेच्नु भयो। कसरी हो त तारी? के हो त तारी भन्नु?
तारी ल त्यहाँ सोध्नु पर्छ।
ल भाइ, यो तारी भनेको के हो?
खजुरको रुख हो, पानी हो।
रुख हो। यो के को लागि खान्छन् त? यो नसा हो एउटा।
अलिकता लाग्छ धेरै जस्तो।
कसरी हो त? कसरी हो त बोतलको?
25 रुपियाँ गिलास बोतलको 100।
अहिले खान नि मिल्छ, ढलिन्छ क्या?
होइन।
नहीं ए अलिकता।
यहाँ खाइरहेको छन्। ए
यहाँ छ
कस्तो हुन्छ त खै?
नचलाउँछ।
चुप्पिहाल्छ हातमा।
ए त्यहाँ पानी खाने हो?
अलि होइन।
त्यही हो, त्यस्तै हो। यो त अघि अस्ति पनि बेचिराखेका थिए
गिलास।
25 सय।
4 गिलास हुन्छ एक बोतलमा।
एक गिलास।
यहीँ खानुहुन्छ? यहीँ ढल्नुभयो भने
कहाँबाट ल्याउनुको त यो?
रक्सी खाने मान्छेले के हुँदैन यो।
कहाँ आउँछ अरे? रुखबाट?
त्यो नरिवलको के
नरिवलको हो यो हो?
प्योर हो।
रक्सी जस्तै हुन्छ खाँदा।
हजुरहरूले खानुभएको कि नै पहिले? कहाँबाट आउनुभएको?
त्यसो भए यो खाएपछि लाउँछ, लाउँछ, लाउँछ भन्छ नै यिनीहरूले त।
कति लाग्छ?
लाग्छ।
नखाने मान्छेले त हल्का फुल्का लागिहाल्छ।
धेरै नै होइन त्यो।
त्यही चिज हो त्यो।
कहाँ हो त हजुर घर?
हाम्रो घर
कहाँ?
रुखबाट क्वाक्क झर्छ यो,
घर छिलेर उसमें सुराख गरेर हाँडी लगाइदिन्छ।
रातभर थाप्ने भाँडो। त्यही भरिन्छ हाँडी।
खालै काट्ने झाला काट्ने त्यो हाँडी त्यो थापिने खाकल हुन्छ नि, खाकल
हुन्छ हजुर। हो त होइन, मलाई त थाहा छ, उसलाई थाहा नलाग्यो।
त्यो फर्स्ट टाइम देख्नुभयो क्या?
हेर उनीहरू त फर्स्ट टाइम हो,
म त अस्ति नै हामी यो बाटो हिँड्दाखेरि देखेको थियौँ, के होला सोध्न पर्ला भनेको थियौँ।
यो इन्डियातिर बढी बिक्छ के अरे, यतातिर।
नारियल पनि छैन।
हो त्यही त,
यो नरिवलबाट निस्केको अरे।
त्यो जस्तो हुन्छ कि त्यो पानी नै हो।
खजुरको खजुर तर्कुलको।
खजुरको पनि निस्किन्छ।
खजुर र तर्कुलको दुइटै। तर्कुलको गर्मीमा निस्किन्छ अलिकता। यो त सिजनैमा।
खाने कि
है
खाने।
अन्त खान्न, अमिलो अमिलो बासना आहा,
हामी त खाँदैनौँ। ए हामीले छैन, यहाँ बसाउँदाखेरि त्यसरी बसेर
बासना आहा क्या त्यस्तो। त्यो भन्थ्यो जाँड भन्थ्यौँ नि, भातको जाँड, त्यस्तो त्यस्तो बासना आहा के।
शीतल गराउँछ कि।
हामी नखाने मान्छे त्यही त के रहेछ भनेर मैले यो गोरखपुरतिर कता
त्यो के अरे त्यो जाँड अनि भयो के अरे चामलको।
यो घाममा मात्रै हो के अरे, खाना घाम यो शीतल शरीर शीतल लाग्दैन।
देखेको थिएँ कि। हजुर, लाग्दैन, लाग्दैन, लाग्नु
अब पहिलोचोटि खाएपछि त हल्का त रक्सी खाने मान्छेलाई त त्यो असरै गर्छ,
हो।
ए
शीतल गराउँछ।
हजुर, हामी
हामी त खाँदै खाइए होइन।
यो थपिदिएको होला, यो थपिदिएको हजुरहरूलाई। ल ल गर्नुहोस् गर्नु।
आफूले जे जान्ने त्यही गर्न पर्यो नि।
पत्थर
त्यसको नाम के अरे बुढो?
पानी पानी भन्छ कि यो सनैमा चाहिँ त्यो माथि पछि पुग्ने ठाउँमा पनि यसैको पातको चाहिँ त्यहीँ गर्ने हुन्छ कि त्यसै पारीको बनाएको
तारी। ए त्यो त त्यही नरिवलको, नरिवल जस्तो, नरिवलबाटै अरे, नरिवलको रुखबाट।
त्यस्तै हुन्छ कि। त्यो पारी चाहिँ त्यहाँ रामजी मामा कहाँ हुन्छ हो, त्यहाँ पनि
ए त्यहाँ हुन्थ्यो माथि फर्र परेका त्यो उहाँ खरबारी यहाँ।
हो हो,
ए त्यही हो। काँडो उहाँलाई सारी दिन्छ तिनीहरूले।
त्यो पारी
सूर्यपुराबाट अगाडि आएको के हो? सूर्यपुरा होइन नि त। हेर्नुहोस् है ल, अब हामी
हामी सरर जाँदैछौँ साथीहरू। अब चाहिँ होइन
अगाडि
अब ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ है। अब सूर्यपुराबाट अगाडि आइसकेको है साथीहरू।
ल है, अब हामी फर्सा टिका निस्कन्छौँ, फर्सा टिकट।
ल हेर्नुहोस्, हामी जाँदैछौँ। गर्मी गर्मी मौसम छ, के भन्छन् कि यता नि पुर्याउने हो कि के हो कि यता पनि के भन्छन्।
गाई गोरु पनि पाल्ने है।
ल यहाँ भैँसिया बनाउने ठाउँ आइयो। अब यतातिर भैँसिया
ए नानी, यहाँ पाठा बेच्छन् त मम्मीले, बाबा मैले पाठा बेच्नु छन्, बेच्छन् कि नै? बिकाए पाठा, पाठा बिकाए, सानो सानो पाठा बिकाए। ल हामीले यसो पाठाबाट चाहिँ पाठा खोज्न पनि आएको थियौँ है साथीहरू। अब यसो पाठा पनि हेर्न जान्छ। नबेच्ने कुन? आमा त्यहाँ हेर त बाख्राको कचडा त भुइँमा लतारिएर।
दिदी बताई बताई कौन है?
कौन बेच्ने?
हजुर
हामीले सानो सानो खोजेको के, सानो छन्। बिकाइ कि नै बिकाइ? बिकाइ।
दिदी बिकाई बिकाई होइन बहिनी, सानो बहिनी
ल कहाँ नानी के छ त? आऊ न हाम्रो यो युट्युब च्यानलमा तिमी पनि आऊ ल, आऊ तिम्रो इन्टरभ्यू देऊ आऊ ल।
क ल यिनी बाख्रा चाहिँ हामी हेर्दैछौँ।
पाहुना दिनुहुन्छ सानो सानो दिनु न। पाठा हो कि पाठी होइन? पाठा हो। साथीहरू पाठाको मागेको त
अलि साह्रो बोल, कता फर्काएको र हो त्यता फर्काइ यो क्यामेरा पनि ट्याक्क गर्छ कि उता त्यहाँ पनि फर्काइ
साथीहरू पाठा भनेको त फोस्रा पार्नुभयो उहाँ बहिनीले, भेटेनन् पाठा कसैले बेचेनन्, पाठी त पाइएथे, पाठी हामीलाई चाहिएन, पाठा पाल्न मैले आएको सानो सानो लाने र ठुल्ठुला 20-25 किलोका बेच्ने भनेको त फोस्रा पार्नु बहिनीले।
भेटिएन साथीहरू, पाठी मात्र।
पाठा भन्नु हुँदैन थियो, हुन त उयो भयो, पाठा पनि पाइएछ,
अब हामी चाहिँ जाँदैछौँ, सरर सरर जाँदैछौँ साथीहरू।
अब हामीहरू अब कति किलोमिटर
हो तल यता छ, तल यता यता।
यहाँ छ तल, यहाँ कहाँ यहाँ। साथीहरू हेर्नुहोस् त यहाँ कस्तो मूर्तिहरू हेर्नुहोस् त,
के को मूर्ति हो त नि यो? के के छन्
के का मूर्तिहरू हुन् नि हेर्नुहोस् त। वाह वाह, भित्र जान पाइन्छ हेर्न?
हेर्न पाइन्छ,
हेर्नुहोस् त,
हेर्न मिलेगा?
वाह वाह, यहाँ हेर्नुहोस् त, ओहो यस्तो हेर त, ओहो यहाँ हेर्नुहोस् त मूर्ति, यहाँ हेर्नुहोस् त माटाका मूर्ति, ओ फुटिया छन् यी कोही। ल हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस्, ओहो हेर्नुहोस् त, ल हेर्नुहोस् हेर्नुहोस्, ए बाघ भालु, ओहो ल हेर्नुहोस् कस्तो, हेर्नुहोस् त के हो यस्तो चर्चिकालाई यहाँ त।
ल हेर्नुहोस् यस्तो छ है मूर्ति।
ल हेर्नुहोस्, हेर्नुहोस् त,
अब यो मूर्तिहरू चाहिँ
हामीले विज्ञापन गरिदिन्छौँ नि त, मूर्ति चाहिएमा यहाँ आउनुहोस् भनेर।
दाँत रहेछन्, बाघ रहेछन्।
क्या बाघका दाँत हो, हेर्नुहोस् त
ल हेर्नुहोस् के के हुन् यो मूर्ति।
यो कसरी लैजान्छ त यस्तो माटाको, फेरि फुटे खान् हौ, बाँस जडे खान्।
त्यही त पुरै बाँसको बनाए। राम्रो राम्रो देखाइ त। ल हेर्नु साथीहरू, यस्तो मूर्तिहरू चाहिँ बनाउँदो रहेछन् नि त।
टाउका हेर्नु त,
यस्तो रहेछ
हेर्नुहोस् त मान्छेका टाउकाहरू हेर्नुहोस् त,
फुट्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, फुट्ला फेरि।
ये छोटा मूर्ति है, उधर उधर पीछे बन रहा है ना।
छोटा मूर्तिका ए उधर है।
हाँ, मुंह लग रहा है,
उहाँ छ नि, उहाँ भएकालाई टाउका होला कि
जब मुंह बन रहा है ना
मुड लगाउने वाला है।
इन्डिया कहाँ आपको घर?
लगता है।
कहाँ रहने वाला है इंडिया?
कलकत्ता।
कोलकाता।
कलकत्ता में। ए
यो कसरी लान्छन् त?
हम लोग के पास मालूम नहीं है।
फुटे नि, फुटे फुटेको फेरि निस्क्यो।
नचला नचला।
सब अभी
अभी इसका रंग झाले, सब कपड़ा वपड़ा झाले,
हाँ वो
अभी फ्रेश हो गया, फ्रेश पूरा।
नकरा झाले,
सब अच्छा से बनने वाला को किधर है था?
सब है ना इधर, वो बना रहे मालिक है।
अभी सब
बना रहा है, अभी बना रहा है।
पूरा अच्छा, अभी अच्छा।
ल देखो साथीहरू, देख्नुहोस् यस्तो छ। देखिए, ल हेर्नुहोस् यहाँ यस्तो छ यतापट्टि चाहिँ।
जाने का
ल हेर्नुहोस्, हजुर तल नि जाऊँ न। ल यस्तो छ है साथीहरू मूर्तिहरू।
छोटो मोटो छोडेको ये वाला सामने वाला मालिक है।
यता सबैको आफ्नो आफ्नो काम चाहिँ चलिरहेछ।
ल यहाँ बनाउने मान्छे थुप्रै हुँदो रहेछ त।
ल हेर्नुहोस् यहाँ, हो त।
ल हुन त यिनी कट्छन् है यिनी मूर्तिहरू कट्छन्।
सब बिकेगा ही,
बांग्ला हिंदी में बताइए।
सब बिकेगा ना ये?
हाँ, सब बिक जाता है।
कितना आदमी है इधर बनाने वाला आदमी?
यहाँ तो है 15-16 आदमी,
15-16 आदमी है। हाँ। ये रंग कलर करेगा, कलर का किधर है?
सब अपने कर लेता है।
कलर कर रहे
कलर अभी कहाँ हो, अभी देरी है ना, पूजा का जब एक महीना रहेगा तब कलर होगा।
बाद में हो गया, बाद में।
बाद में जब नजदीक आ जाएगा, एक महीना रहेगा तब भी होगा।
यहाँ मान्छेलाई सेट गर्नुहुन्छ क्या
ल यसरी चाहिँ त्यही त, यसरी चाहिँ अब यो माटो हाल्दै गराउँदै अब टाउका कोही आएन।
বদা এইখানটা আসুন, এইখানটা বসুন, পেছনটা আসুন।
सिएमको हेर्नु नि त्यहाँ
सबैले ऊ त्यहाँ चाहिँ आइमै बनाए।
कोही ऊ राखेको छ, यो पराल पनि राख्नु पर्दो रहेछ, फेरि फुस्किने भयो न।
यसरी चाहिँ बन्छ सर, यसरी बन्छ। सब आदमी उधर कलकत्ता का है, कलकत्ता का है।
मालिक
मालिक वो ऊपर वाला है।
सब मालिक है।
नहीं, सब है इसमें से।
ये मिट्टी किधर से लिया?
मिट्टी गांव से मिल जाता है।
इधर ही मिल जाए।
लसैले हुन्छ क्या मसैले
त्यही त। ल हेर्नुहोस्, सबैजनाले चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ मस्तसँग चाहिँ।
তো পেছনে পেছনে বুঝে দিলাম, বল মাটিটা তুলে দিতে পারবে, বললাম তো এখানে সমান করে দিতে।
उहीँबाट आएर यहाँ
त्यही हो।
कहाँबाट किन्ने त
अब खोज्दै हिँड्दाखेरि अब यिनीहरूले
এখানে মেশিন
ल अब यस्ता खुट्टा खुट्टी जोडेर पुरै बाँसको तल बाँसको चाहिँ पुरै ठोकठाक पारेर काट्दै।
बाँस चाहिँ सबै सबै बाँस नै पछि चाहियो हो नि त।
त्यही त।
बाँस यो सबै यो यस्तो सबै हो नि, बाँससँगै जान्छ नि।
यो बाँसी त जान्छ होला।
ल अब यो टाउको जोड्ने त्यसमा चाहिँ। ल हेर्नुहोस् यो कसरी बनाइन्छ, यस्तो छ। ल हेर्नुहोस् हाम्रो चाहिँ अब कहाँ कहाँ पुग्नुपर्छ।
इन्डिया जान्छ
ए किधर जाएगा भाई साहब?
ये सब इधर ही जाता है, बुटवल जाता है, भैरवा जाता है, या चाइना महीना छपिया उपिया।
ए इधर ही जाते हैं। इंडिया भी जाते कि नहीं?
इंडिया नहीं जाता, इंडिया में बनता है,
इंडिया नहीं। हाँ,
नेपाल के लिए।
ये नेपाल का लिए है।
पहिले अब मन्दिरमा मूर्ति राख्नु भने यही यस्तै लगाएर जाने उ गर्छन् होला कहाँ हुन्छ
त्यही त, त्यही हो नि। ल हेर यहाँ आइमाईहरू रहेछन्। यो छोरो मान्छे
होइन?
होइन, आइमाई हो, छोरो मान्छे उता। अब ऐ बनाएर
टाँगाइँदा मास्टर टाँगा तो
पराल त्यहाँनिर राखेर रहेछ के हो त्यो पराल?
टुक्राहरू अब यस्तो ठोक्ने
और ठीक हो जाएगा फिर।
फुट्यो भने फेरि ठिक हो जाएगा, फुटेगा त फिर मिलेगा, बनाएगा। ल हेर यतातिर ए कालीगर ज्यादा है इधर, 15 आदमी है। 15 जना। ल हेर यहाँ यसरी। ल हेर्नुहोस् यो सब बनाएर यसरी चाहिँ यस्ता छन् नि सब यो मूर्ति बनाउने ठाउँ। ल हेर्नुहोस्
त्यो नाकलाई कसरी बनाएको छ हेर्नु न।
नच नच त्यो बनाएको छ नि, त्यो डाईबाट बनाएको नि, आँखाहरू डाई हुन्छ त यसको।
हो र,
ल हेर्नुहोस् यहाँ
अनुहार त सबैको एउटै रहेछ फेरि।
दुध सब बनाएछ। ल ल हेर, ल आइमे मान्छे। ल हेर यहाँ कस्ता बनाएको। अनि फेरि अझै यस्ता बनाउँदैछन्।
कसैले जोड्ने रहेछ, कसैले फेरि मसार्ने रहेछ।
मेन जोड्ने चाहिँ उसले रहेछ। अनि यतातिर चाहिँ यो सब मेकअप गरिदिनु रहेछन् कि यिनीहरूले। अब कलर। ल हेर कसैले त्यता जोड्दैछन्। ल हेर्नुहोस् जा यो यस्तो मूर्ति कस्तो लाग्यो त बुढी? यो मूर्ति देखेर खुसी लाग्यो?
राम्रो लाग्यो।
गरे हुन्छ हो त।
गरे हुनु रहेछ त फेरि कट्ने नकट्ने भए अब बनाउँथेन र कटेकै होला।
यो सब यिनी बाघ यत्र यत्र मूर्तिहरू चाहिँ सब यस्तो बनाउँदैछन्। अब यता खाना पकाउन लागिसके कसैले।
यहाँ खाना पकाउँछ।
यहीँ हो नि।
ए कहाँ त सुत्ने?
सोने का ठाउँ किधर है त?
वहीं सोते हैं, वहीं पे जहाँ पे खाली जगह है वहीं सोते हैं।
ठीक, गर्मी गर्मी नहीं होता?
पंखा चलाते हैं ना, पंखा लगा है ना।
पंखा लगाने, इधर खाना बनाने यस्तै
अब त रहेछन्, माछा ल्याएछन् अब।
खै। ए ल हेर्नु साथीहरू, अब माछा मछली खाने हो आज। आज मछली खाएगा। ओ त्यस्तो के म यस्तो भन्छु नि, त्यो कलर गरेर
ए कलर गरेर। ए
यस्तो
यता रहेछन् कलर कोही फुटेको भएछन्।
यस्तो यसले चाहिँ पकाउने आज खाना हजुरले पकाउने हो?
हम अभी नहीं, रात को 1 बजे
1 बजे?
एक बजे सुत्ने अरे
रात भर काम होगा।
बहुत काम गरे, बहुत ज्यादा काम गरे। ल हेर यस्ता मूर्तिहरू चाहिँ यो हात्ती हुन् कि, हात्तीको चाहिँ गणेश, गणेश भगवान, गणेश भगवान।
चोड भएको। गणेश भगवान के
ल हेर यतातिर यहाँ यस्ता नि के बनाएछन् यो,
के के हो के के हो
कहाँ लान्छ, कहाँ लान्छन् त नि यिनीहरूले?
नेपालमा हेरेको थियो इन्डिया नै
त्यही त।
यहाँ राखेको त्यहाँ त्यो मन टाढा यसरी साथीहरू
ठिक छ। बाँस कत्रा कत्रा बाँस गरे यहाँनिर चाहिँ
यत्र बाँस हेर्नु न,
कसैले यहाँ माटो मुछ्दै माटो मुछेर त्यो इँटा बनाउने माटो पाइँदो रहेछ क्या हो।
यसरी इँटा भन्छ यही माथि त
यस्तै माटोबाट त हो नि।
ल अब हामी मानपकडी बजार
यताउता देखाउनु, यताउता देखाउनु, यताउता मानपकडी बजारमा है साथीहरू। यताउता दृश्य देखाउनु है साथीहरू। मानपकडी आजको हाम्रो भ्रमण बजार अब चाहिँ हामी साथीमा मानपकडी बजारबाट अगाडि नै लाग्छौँ। यस्तै छ। ल हेर्नुहोस्,
घरहरू नयाँ नयाँ डिजाइनका घरहरू
यस्तो छ। यताको पनि देखाउनु नि यसो, छैन क्या कता देखाउने, के त्योहरू भएन त यस्तो देखाउने नि त, पुरा देखाउने।
ल मानपकडी बजार पनि अब कोटियो। त्यहाँ यस्तो रहेछ है, कमलको देख्ने होला त्यहाँ त। कोरिनेको रुखमा भन त के जति देखिन्छ यो यहाँ त यहाँको एउटा ऊ छ यी बगान बरुवाको पार्क, सुद्धोदन पार्क कहाँ हो र?
यहाँ जुस खाने हो कि? ल हेर्नु साथीहरू, यहाँ चाहिँ यसरी चाहिँ यो मजाले उखु पेलाइ हुँदैछ। उखुको जुस चाहिँ खानुपर्छ कि भनेर हामी अब यसो यतातिर चाहिँ आएका छौँ साथीहरू। मेसिन कराइराखेको छ। ल हेर्नु, जुस पेलाइ गर्दैछन् भाइहरूले, मस्त यसरी खाँदैछन्। ल हेर्नु, यहाँ यस्तै छ। कसरी हो यो भाइले चाहिँ टक्क बेच्दैछन्। यो भाइले मजाले चाहिँ बेच्दैछन्। ल दाजुभाइ होला उनीहरू यस्तो मजाले चाहिँ बेच्दैछन्। ल हेर्नुहोस्, यतापट्टि चाहिँ यो सुद्धोदन गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय यतातिर छ। ल हेर्नुहोस् कति राम्रो छ यो, यति राम्रो ठाउँ छ है साथीहरू, यति राम्रो बनाएको छ
50को खाने।
जस्तो भयो नि। ल हेर्नुहोस् यो यस्तो छ साथीहरू। ल यो सुद्धोदन गाउँपालिका हो है साथीहरू। यतातिर चाहिँ यताभित्र चाहिँ पार्क छ, पार्क पनि म देखाउँछु है त। ल साथीहरू, बुढीले जुस खाँदैछन् यतातिर, म पनि खाँदैछु। गर्मी मौसम छ साथीहरू, यसो हल्का जुस चाहिँ खानु पर्यो।
गाउँपालिकाको कार्यालय हेर्नु त कस्तो दामी छ। केही नगरिकन कार्यालय त हुँदो रहेछ त, बनाए भन्दो रहेछ त फेरि हेर्नुहोस् पानी चौकी त्यहीँ स्वास्थ्य चौकी त्यहाँ। अनि यहाँ हेर्नु त कस्तो राम्रो घर गरेको उनीहरू हुन्छ।
ल त्यसलाई पज गरेर पज गरेर आउँछ जस्तै बाटो देखाउ सर।
यतातिर कस्तो राम्रो छ यतातिर हेर्नु त, कति विकास भएको छ यतातिर, राम्रो छ। हाम्रो त अब बुटोल भनौँ भने त बुटोल त हो, त्यही पनि अलि हाम्रो गाउँतिर भएन।
यो सुद्धोधन गाउँपालिका राम्रो विकास भयो जस्तो छ है साथीहरू।
सुद्धोदन गाउँपालिकामा धेरै विकास भएको ठाउँ राम्रो छ है यतातिर। पानी पनि अब
ल हेर्नु साथीहरू, हेर्दै जानु ल, कति राम्रो छ।
बाटो बाटो हेर्नु त औषधि छिटेर झार पनि मारेछन्।
ल ल हेर्नु त भइसक्यो नै माऱ्यो। ल यसरी चाहिँ हेर्दै जानु है,
ल हेर कस्तो छ ल हेर्नुहोस् त
राम्रो छ बाटो,
बाटो पनि आनन्द भयो क्या। यहाँ माछा छ यतातिर
बाटो यस्तो छ, हिँड्न नि कति मजा, कति आनन्द छ साथीहरू। ल हेर्नु,
बाटो आनन्द छ, त्यति भिडभाड हुन्न,
राम्रो किसिमको चाहिँ बनाएको छ बाटो चाहिँ राम्रो छ। यतातिरको बाटो
मजाको छ बाटो त। बाटो कस्तो छ
बाटो चाहिँ हामी सर्र गरेर जाँदैछौँ। बाटो पनि आनन्द छ, डबल बाटो। ल हेर्नु साथीहरू, त्यति भिडभाड पनि छैन, हेर्नु त कति राम्रो छ। तर हाम्रो बुटोलमा चाहिँ त्यति छैन है। यो सुद्धोदन गाउँपालिकाले राम्रै गरे जस्तो लाग्छ।
विकास बाटोको लागि राम्रो गरेको विकास। अब हामी खर्च टिकट आउनु लाग्यो होइन बुढो?
अब खर्सा
अब खर्च टिकट आइन्छ त्यहाँबाट।
टिकट बजारको चाहिँ दृश्य पनि यसो हेर्नु साथीहरू। ल अब चाहिँ हामी यहाँबाट राइट लाएर सर्र गइन्छ। अब हामी चाहिँ खर्सा टिकट बजार
बाटोमा आनन्द छ है।
सर्र बाटोमा चाहिँ गाडी चलाउन आनन्द छ है।
बाटा बाटा जुसको व्यवस्था छ मजाले, उखुको जुस। हामीले यता मिलाएर आइयो।
ल हेर्नुहोस्, यतातिर अब हामी खर्सा टिकट बजार चाहिँ आउँदैछौँ। खर्सा टिकट बजार पनि राम्रोसँग हेर्नु होला। ल हेर्दै जानु है साथीहरू,
बजारतिर जाने कि बुढो उता अघिबाट जाने?
बजारतिरबाटै सर्र जाने, बजारबाट गएर ल अब सुरु भयो खर्सा टिकट बजार।
ल अब बजार आयो है। ल अब खर्च टिकट हेर्नुहोस् है साथीहरू, खर्च टिकटको बजार हेर्नुहोस् अब। ल
ल सुरु भयो खर्सा टिकट बजार। यस्तो छ,
ल हेर्नुहोस् बजार सुरु भयो।
राम्रो छ। उताबाट भैरवा देखिन्छ है त। अब यता तलतिर गइयो भने खम्बियातिर,
उता अगाडि गयो भैरवा, यता गयो बुटोली।
अब बुटोल। हामी चाहिँ बुटवलतिर। अब बुटवलतिर लाग्यो हामी चाहिँ।
अब पर्सौँदेखि बजार पनि हामी सकियो। अब मैनिया चोकमा अब आउँछौँ। बाटो हेर्नु कस्तो छ, आनन्द छ।
बाटो चाहिँ राम्रो छ, यो बाटो एकदम मजा लाग्छ हिँड्नलाई। यसरी यता यता देखाएको
हजुर,
यसरी साइडमा चाहिँ घरहरू छ। गाडीहरू नै आइरहेका छन्। बाट चाहिँ बबिया खर्का टिकट, खर्का टिकट, पानपकडी, सूर्यपुरा यतातिरलाई पनि गाडी आइरहेको छ।
पान पकडी।
अब चाहिँ हामी अब लिएर अब हामी मैनै चोकतिर चाहिँ जाँदैछौँ।
हाम्रो आज लगभग 2-3 घन्टाको भ्रमण भयो स्कुटीमा।
यात्रा चाहिँ गरौँ भयो हाम्रो साथीहरू। बाटो छ, भएपछि ल यतातिर चाहिँ बस्न नै आनन्द छ।
अब यहाँबाट अब लेफ्ट
अब हाम्रो चाहिँ यताबाट जान्छ हाम्रो
हामी घर जाने।
टोली चाहिँ अब यता घुम्छ, यताबाट जान्छ है साथीहरू। ल हेर्नु,
यहाँ अलिक खतरा खतरा लाग्छ।
अब खटारा खटारे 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 गर्दै अब हामी जान्छौँ।
यहाँ अब
यस्तै हो साथीहरू, ल यस्तै छ। ल हेर्दै जानु साथीहरू। चाहिँ अब मैनाई
मैना चोकबाट त आइसक्यो। अब हामी अब बियर कम्पनी हुन्छ होला। यतातिर पनि राम्रो रहेछ है।
भिडभाड चाहिँ भइरहेको छ, भिडभाड छ, यस्तो छ। ल हेर्नुहोस्, गाडीहरू टक्क ल्याएर सबैजना चाहिँ यसरी आएर यो हाम्रो 19 वेस्टलाई चाहिँ
अब हामी घरतिर लागियो।
अब हाम्रो प्रस्थान चाहिँ घरतिर हुँदैछ साथीहरू। ल हेर्नुहोस् यहाँ, ल यस्तो छ यो हाम्रो बुटोलको चाहिँ बाटो। अब यो बन्छ होला, अब चाहिँ बन्ने भन्ने कुरो चाहिँ छ, अब बन्न सक्छ,
हाम्रो दाइ पनि बस्नुहुन्छ त्यहाँ नि।
बन्न सक्छ है साथीहरू। अब चाहिँ यो पनि हाम्रो ल हेर्नुहोस्
अब हामी घर पनि आइयो ल।
ल हेर्नुहोस्, यही हो हाम्रो निवास चाहिँ, यही हो टक्क आइयो। अब हामी 19 वेस्ट हुँदै ल हेर्नुहोस् यही छ। ल।
ल साथीहरू, हजुरहरूले यति बेरसम्म चाहिँ हाम्रो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि साथीहरू, हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर नयाँ साथीहरू पनि जोडिनुहोला भन्दै हामी चाहिँ यस्तै यस्तै डेली भ्लगहरू चाहिँ ल्याउने गर्दछौँ साथीहरू हजुरहरू समक्ष। अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला है त। बाई, आजलाई चाहिँ हामी बिदा हुन्छौँ, फेरि भेटौँला।
Bye bye.